सर, क्लास हुन्न हो आज?
हजुर, कमल सर चाहिँ आउँदै जोइन हुँदै हुनुहुन्छ है। म कल लगाएँ, सरको क्लास छ कि त्यही भएर।
Good evening sir.
हजुर बाबु, गुड इभिनिङ। कमल सर कता हराउनु भएछ? कमल सर, कमल सर, ए हस् ल हस्।
सर, हाम्रो जोलोजीको नोट कहाँ पाउँछ?
ए विद्यार्थी हजुरको क्लास पढ्ने भनेर यहाँ ल्यापटपै छुटाउला जस्तो गरिसक्यो, ल छुटाउनु त।
सर, जोलोजीको के भन्छ नोट्स, पिडिएफ नोट कहाँ पाउँछ?
हस् हस् हस्, ए हस् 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 ल हस्।
जोलोजीको नोट सर कहाँ पाउँछ? PDF note.
Sir, अनि जुलोजीको रेकर्डेड क्लास चाहिँ पाइन्न र? हेलो।
ग्रुपमै छ त।
त्यो नोट्स अहिले सरले राख्नु भएको छैन जोलोजीको प्लास्मोडियम वाला? कोही मेरो कुरा सुनिराखेको छ?
खै थाहा भएन।
थाहा भएन।
कसैलाई थाहा भयो?
रेकर्डिङ कहाँ छ र?
नयाँ ग्रुपमा छ रेकर्डिङ।
नयाँ ग्रुप फेसबुकमा नयाँ ग्रुप बनाएको छ फेरि।
त्यही त छ 2079।
2079 वाला।
सुन न, जुलोजीको चाहिँ अब सेपरेट क्लास हुन्छ, separate class plus separate recordings हुन्छ। त्यो चाहिँ अब आज थर्सडे, फ्राइडे, स्याटरडेदेखि त्यो हुन्छ। अनि क्लास पनि तिम्रो दुइटै क्लास हुन्छ दिनमा है। बोटनीवालाले बोटनी हुन्छ, जुलोजीवालाले बोटनी जुलोजी दुइटै हुन्छ, त्यो सन्डेदेखि हुन्छ।
सर, जुलोजीलाई बिहानमा गराउनु न।
त्यो त सोच्नुपर्छ, अनि कसको मिल्छ कसको मिल्दैन। अब एक एक घन्टा गरेर मजाले भ्याइन्छ, तिमीलाई धेरै लोड पनि पर्दैन।
सर।
होइन सर, के लगातार क्लास हुँदा मोबाइल तात्छ क्या सर।
सर।
सर, बोटनीको रेकर्डिङ कहाँ?
बोटनीको त कम्प्लिट बोटनीमै अलरेडी त्यो बेस्ट रेकर्डिङहरू छ, त्यही भएर त्यो सुरुको च्याप्टर काहीँ पनि फाइदै छैन हेर। अब ओके,
सर, त्यो जोलोजीको पिडिएफ नोट्स कहाँ पाउँछ? यसले नोट्स
अब अहिले पिडिएफ जुलोजीको सरलाई भन्नुपर्छ, नोट चाहिँ सरहरूले दिनुहुन्छ, दिनु सर। ल पढ, अब पढ छोड, अब कुरा यो केही कुरा नगर है फेरि। अब यो एक घन्टा चाहिँ एकदम विशेष हुन्छ सरको, पढ, पछि मसँग चाहिँ जे भन्नु।
सर, अस्तिको जस्तो आफै क्लास बन्द त हुँदैन नि?
थाहै भएन कतिखेर बन्द।
ओ केटा, अब चुप लाग है।
Good evening sir, good evening.
ल ल ल, सबैले म्युट गर। म हिजो अस्ति आउन पाइनँ किनभने अलिकति वाइफलाई बिरामी थिएन कि, त्यहाँ सन्चो थिएन, त्यहाँ यताउता जानु पर्यो। ल र भन त, तिमीलाई मैले अगाडिको क्लासमा कहाँसम्म पढाएको थिएँ बाबु? यहाँ है।
स्पोरोजोइट्स र त्यो
स्पोरोजोइटको फर्मेसनमा सर।
ए ल ल ठिक छ, मैले बुझेँ है। हामीले अगाडिको क्लासमा प्लाज्मोडियम पढिरहेको थियौँ, स्पेसिस भाइभेक्स पढिरहेको थियौँ नि होइन। अब एकचोटि सर रिभिजन गर त केटाकेटी हो। यहाँ है,
एक्सक्युज मी सर।
यहाँ है, मैले यहाँ ए भन भाइ भन।
सर, कहिले कब स्टार्ट भयो?
के भनेको भाइ?
यो क्लास।
के त नि, के भनेको भन त बाबु?
यो क्लास कहिले कति टाइम भयो स्टार्ट भएको?
यो टाइम भनेको धेरै भएको छैन बाबु, मैले जम्मा दुईटा क्लास त लिइरहेको छु। एउटा क्लास त इन्ट्रोडक्सनमै गयो होइन।
आजको भने सर।
के अरे बाबु?
भर्खर।
भन न भाइ, भन न।
ए हस् सर, भइहाल्यो।
बुझ्यो नि है। र धेरै सुन भाइ, धेरै टपिक गएको छैन। मैले तिमीलाई के गर्छु, जुलोजीको फाइलमहरू पढाउँछु होइन। र त्यो फाइलममा पनि मैले के गरिरहेको छु भने पहिला डिटेल स्टडी सकाउने है। र डिटेल स्टडी सकाइसके पछाडि सर र प्रोटोजोआदेखि कोडाटासम्मको क्यारेक्टर क्लासिफिकेसन र इक्जाम्पलमा जाने है। बुझ्नु नि होइन भाइ?
पनि
ल अब पहिला हामी पढ, अब धेरै नबोला खान्छ, नबोला धेरै बोल्छ कि खान्छ है, तिमी पनि मान्छे चुर्ना परेको छ यहाँ हेर त। अब हेर है, धेरै नबोल्ने होइन है। यहाँ मैले स्पोरोजोइट भने र मैले यहाँ ट्रोफोजोइट भनेको थिएँ नि होइन। अब एकचोटि दिमागमा राख त यसको, सुन न, यो त अब बारम्बार आइरहने कुरो है। यहाँ झन् तिमीलाई ट्रोफो भनेर झुन्डिराखेको छ र यो ट्रोफो जहाँ TROPH हो है, TROPH हो, जहाँ ट्रोफो झुन्डियो त्यो ट्रोफोको अर्थ न्युट्रिसन थाहा पाइहाल क्या है, किनभने न्युट्रिसनको यो स्टडीलाई ट्रोफोलोजी भन्छ, त्यो दिमागमा राख है। ल अब हेर न, यो जुन स्पोरोजोइट छ नि होइन, र यो स्पोरोजोइट भनेको सिकल है, तिमी के भन्छौ सिकल ओर स्पिन्डल सेपको हुन्छ है। यो सिकल ओर स्पिन्डल सेपको हुन्छ भने तिम्रो दिमागमा अब त यहाँ नयाँ विद्यार्थी पनि हुनुहुँदो रहेछ। ट्रोफोजोइट भनेको राउन्डेड है, राउन्डेड, यो राउन्डेड सेपको हुन्छ है। ट्रोफोजोइट भनेको राउन्डेड सेपको हुन्छ, यो कुरो तिमीलाई थाहा भयो। अब यो स्पोरोजोइट छ नि होइन, यो स्पोरोजोइट फाउन्ड इन भन्छ है। यो हेर त सम्झ त कहाँ पाइन्छ भन्दा फाउन्ड इन सेलिभरी ग्ल्यान्ड भन्नु पर्यो है। सेलिभरी ग्ल्यान्ड्स अफ के भन त मस्क्युटो, यो मस्क्युटोको सेलिभरी ग्ल्यान्डमा हुन्छ। तिमीलाई मैले कन्सेप्ट दिएको छु नि होइन, अब लाइफ साइकलमा पनि पढ्नुपर्छ क्या बाबु, त्यो लाइफ साइकलमा पनि हामी पढ्छौँ। अब के हुन्छ भन्दा लामखुट्टेको स्टोमकमा ओसिस्ट थाहा छ नि, अब त्यो ओसिस्ट रप्चर भएर त्यहाँबाट स्पोरोजोइटहरू रिलिज हुन्छ। अब केही स्पोरोजोइट लामखुट्टेको बडी क्याभिटीमा जान्छ र केही स्पोरोजोइट अब लामखुट्टेको सेलिभरी ग्ल्यान्डमा आउँछ र जो स्पोरोजोइट सेलिभरी ग्ल्यान्डमा आयो नि त्यो न काम लागेको छ, त्यसो हामीले फाउन्ड इन सेलिभरी ग्ल्यान्ड्स भन्छौँ। यो काम लाग्यो पछि मान्छेमा जान्छ है। तर यो ट्रोफोजोइट छ नि होइन, यो ट्रोफोजोइट फाउन्ड इन भन्छ है। यो कहाँ हुन्छ भन्दा आरबिसीमा है, आरबिसीमा बन्छ, आरबिसीमा पाइन्छ है। यो आरबिसीमा बन्छ, आरबिसीमा पाइन्छ। तर यो स्पोरोजोइट भनेको चाहिँ सुन है, स्पोरोजोइट भनेको चाहिँ ओसिस्टमा सुन है भाइ, ओसिस्ट भित्र बन्छ है। यो चाहिँ यो ओसिस्ट भित्र बन्छ, पछि माइग्रेसन गरेर सेलिभरी ग्ल्यान्डमा आउँछ है। पछि माइग्रेसन गरेर लामखुट्टेको सेलिभरी ग्ल्यान्डमा आउँछ। अब यो ट्रोफोजोइट चाहिँ आरबिसीमै बन्छ, आरबिसीमै पाइन्छ है। हो, यो फाउन्ड इन आरबिसी भन्छ है। र यो जुन स्पोरोजोइट छ नि होइन, र यो स्पोरोजोइट भनेको इन्फेक्टिभ स्टेज हो है। यो भनेको इन्फेक्टिभ स्टेज के भन्छ भन्दा फर ह्युमन होस्ट भन्छ है। र यो चाहिँ infective stage for human host हो भने यो चाहिँ के भन्दो रहेछ भन्दा यता तिमी के भन्छौ, यो चाहिँ मोस्ट एक्टिभ के हो भन्दा यो चाहिँ फिडिङ स्टेज हो क्या। यो चाहिँ मोस्ट एक्टिभ के भन्दो रहेछ, फिडिङ स्टेज भन्दो रहेछ है। यो चाहिँ फिडिङ स्टेज है। ल, अब किन फिडिङ स्टेज भने नि भाइ, किनभने नि यो जुन ट्रोपोजोइट पनि होइन, यो ट्रोपोजोइटमा पिनोसाइटिक भेसाइकल हुन्छ क्या। हेर त है, स्पोरोजोइटमा पिनोसाइटिक के हुन्छ, भेसाइकल हुन्छ क्या। अब भन त सेल ड्रिङ्किङ फेनोमेननलाई के भन्छ भाइ भन त तिमी, कसैले मलाई भन्न सक्छौ भाइ? सेल ड्रिङ्किङ फेनोमेननलाई के भन्छ? सुन, यस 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 है।
पिनोसाइटोसिस।
यो जुन सेल ड्रिङ्किङ फेनोमेनन छ नि होइन, यो सेल ड्रिङ्किङ फेनोमेननलाई तिमीले पिनोसाइटोसिस भन्छ क्या है। यसलाई तिमी भन्दो रहेछौ पिनोसाइटोसिस भन्दो रहेछ र त। त्यसमा यसले के गर्छ, यसले चाहिँ सेल ड्रिङ्किङ मतलब पिनोसाइटिक भेसाइकलबाट फ्लुइड खान्छ भनेको क्या है। पिनोसाइटिक भेसाइकलबाट फ्लुइड खान्छ र सेल ड्रिङ्किङ फेनोमेननलाई पिनोसाइटोसिस भन्छ, मतलब यो फिडिङ स्टेज है। अब यसको हेर त, यसमा हेर त कभर्ड बाई भन्छ है। अब यो स्पोरोजोइट is covered by भन्छ नि होइन, यसलाई केले कभर गरेको हुन्छ भन्दा पेलिकलले कभर गरेको हुन्छ र त यसलाई पेलिकलले कभर गरेको हुन्छ भने यहाँ चाहिँ कभर्ड बाई भन्छ है। अब यो ट्रोपोजोइटको शरीरलाई केले कभर गरेको हुन्छ भन्दा दुईटा प्लाज्मा लेमाले कभर गरेको हुन्छ है। प्लाज्मा लेमा भन्दा नि भयो अथवा प्लाज्मा मेम्ब्रेनले कभर गरेको हुन्छ। यहाँ चाहिँ एउटै पेलिकल हुन्छ र दिमागमा राख्छ कि भाइ यो पेलिकलको कारणले गर्दा, सुन है भाइ, यो पेलिकलको कारणले गर्दा अब यो स्पोरोजोइटले फिक्स सेप पाएको छ क्या। त्यसो तिमीलाई आज एउटा कुरो के दिमागमा राख भन्दा जुन जुन प्रोटोजोन्सहरूमा बडीलाई पेलिकलले ढाकेको हुन्छ त्यो प्रोटोजोन्सहरूमा बडी फिक्स सेपको हुन्छ, तर जुन प्रोटोजोन्सहरूमा नि भाइ यो पेलिकल हुँदैन त्यहाँ चाहिँ बडी इरेगुलर सेपको हुन्छ। अमिबा हेर त, अमिबाको बडी इरेगुलर सेपको हुन्छ किनभने अमिबामा पेलिकल हुँदैन। बाँकीको क्लासेसमा बडी फिक्स सेपको हुन्छ किनभने त्यहाँ के हुन्छ, पेलिकल हुँदो रहेछ है। अब एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर त यो जुन स्पोरोजोइट छ नि होइन, यो जुन हँसिया आकारको स्पोरोजोइट छ नि होइन, अब यो स्पोरोजोइटको सुन है भाइ, मैले एउटा कुरो भन्छु यहाँ है भाइ। अब यहाँ एउटा एक्स्ट्रा कुरो के दिमागमा राख भने नि यहाँ त यो जुन स्पोरोजोइटको है, स्पोरोजोइटको एन्टेरियर इनमा भनेको है भाइ, एन्टेरियर इनमा के हुन्छ तिमीलाई थाहा छ भाइ? स्पोरोजोइटको एन्टेरियर इनमा के हुन्छ, that is called apical cap हुन्छ है, एपिकल क्याप हुन्छ है। त्यसमा स्पोरोजोइटको एन्टेरियर इनमा के हुन्छ, एपिकल क्याप हुन्छ है। यहाँ एपिकल क्याप हुन्छ। ल त त्यो एपिकल क्यापले के गर्छ भाइ भन त, अब यो एपिकल क्याप छ नि होइन, अब यो एपिकल क्यापले के गर्छ भन्दा प्रोड्युस, सुन है भाइ, यसले के प्रोड्युस गर्छ भन्दा प्रोटियोलाइटिक इन्जाइम क्या, प्रोटियोलाइटिक इन्जाइम गर्छ।
पेनिट्रेसन।
ल भन त अब त्यो प्रोटोलाइटिक इन्जाइमले के गर्छ? अब यो प्रोटोलाइटिक इन्जाइमको काम के हुन्छ? यसले के गर्छ भन्दा जसले, सुन है भाइ, जसले के गर्दो रहेछ, यो जुन लिभर सेल छ नि भाइ, यो लिभर सेलको वाललाई है, लिभर सेलको वाललाई के गरिदिँदो रहेछ भन्दा त यसले डिजल्भ गर्ने काम गर्छ क्या। लिभर सेलको वाललाई के गर्छ? यसले डिजल्भ गर्ने काम गर्दो रहेछ। त्यसो भए अब यो दिमागबाट नहटाउने, स्पोरोजोइटको एन्टेरियर इनमा एपिकल क्याप हुन्छ, यसले प्रोटियोलाइटिक इन्जाइम सेक्रेसन गरो जसले लिभर सेलको वाललाई के गरिदिन्छ? डिजल्भ गर्ने काम गर्छ। त्यही भएर तिमीलाई जाँचमा सोधिन्छ यो जुन स्पोरोजोइट छ नि हैन, यो स्पोरोजोइट फर्स्ट अट्याक भनेर सोधो है, फर्स्ट अट्याक भनेर सोधो भने एन्सरमा लिभर सेल भन्नुपर्छ क्या है। यो लिभर सेललाई चाहिँ अट्याक गर्ने हो क्या, पहिला पहिला लिभर सेल सकिन्छ अनि आरबिसी को पालो आउँछ क्या, अनि चाहिँ के को पालो आउँदो रहेछ भन्दा आरबिसी को पालो आउँछ। र अर्को बवाल कुरो के नबिर्सिनु नि भाइ, यो जुन स्पोरोजोइट छ नि हैन, र यो स्पोरोजोइट भनेको युनिन्युक्लिएटेड हुन्छ, यसमा एउटा न्युक्लियस हुन्छ है, युनिन्युक्लिएटेड त हुन्छ तर यो भनेको चाहिँ नन भ्याक्युलेटेड हुन्छ है, यसमा भ्याक्युल भनेको स्पेस हुँदैन, युनिन्युक्लिएटेड छ, नन भ्याक्युलेटेड हुन्छ। तर यो जुन ट्रोफोजोइट छ नि भाइ, यो ट्रोफोजोइट भनेको युनिन्युक्लिएटेड पनि हुन्छ र यो ट्रोफोजोइट भनेको भ्याक्युलेटेड पनि हुँदो रहेछ। ल भन त अब यति पढ्यो भने भइगयो नि त। के तिमी थोरै बोतलबाट निक्लेको भूत हो र भाइ? तिमी बोतलबाट निक्लेको भूत हो र तिमीलाई बीएससी को कुरो ल्याएर पढाइदिनको लागि तिमीलाई भनेको त 11-12 को लेभलको कुरो पढ्ने हो र त यति पढ्दा मजाले पुग्दो रहेछ केटाकेटी हो। त्यसो एकचोटि मनन गर त, सिकल सेप राउन्डेड बन्यो, स्यालिभरी ग्ल्यान्डमा हुन्छ, यो लामखुट्टेको उसिस्टभित्र बन्छ, पछि स्यालिभरी ग्ल्यान्डमा पुग्छ लामखुट्टेको, यो अब आरबिसीमै बन्छ, आरबिसीमै पाइन्छ है। यो इन्फेक्टिभ स्टेज हो मान्छेको लागि, यो भनेको मोस्ट एक्टिभ फिडिङ स्टेज हो। यसलाई कभर गरेको हुन्छ एउटा पेलिकल कभरले, यसलाई कभर गरेको हुन्छ दुईटा प्लाज्मा लेमाले, र स्पोरोजोइटको एन्टेरियर इनमा एपिकल क्याप पाइन्छ। यसले प्रोटियोलाइटिक इन्जाइम सेक्रेसन गर्छ जसले लिभर सेलको वाललाई डिजल्भ गर्छ र यो स्पोरोजोइट युनिन्युक्लिएटेड हुन्छ र यो नन भ्याकुलेटेड छ, तर ट्रोफोजोइट भनेको uninucleated as well as vacuolated हुँदो रहेछ। कान्छा ओके मेरो भाइ, कान्छा ओके, खोइ त ओके भनेको?
Okay sir.
Okay sir.
Okay यस है, यति पढ ल, यति पढ्दा तिमीलाई नो टेन्सन, कुनै पनि क्वेसन।
Okay sir.
अब यहाँबाट सुन न भाइ, अब हेर त, अब हाम्रो विद्यार्थीको बानी भयो अनि टिचरको बानी अलिकति असन्तोकी हुन्छ क्या, टिचरको पनि बानी असन्तोकी हुन्छ, विद्यार्थीको बानी पनि असन्तोकी, किनभने अझै पढाउँ अनि हामीलाई चाहिँ के हुन्छ अझै पढाइदिउँ अनि तिमीलाई पनि अझै पढौँ जस्तो लाग्छ नि होइन। तर सोध्ने क्वेसन भनेको चाहिँ यस्तै हो क्या भाइ, इन्फेक्टिभ स्टेज के हो, फिडिङ स्टेज के हो, सोध्ने क्वेसन फेरि यस्तै हुन्छ है। मैले भन्छु नि तेरो टेन्सन नलिकन पढ, तिम्रै सुन न भाइ, तिम्रै वरिपरि अब्जेक्टिभ क्वेसनहरू घुमिरहेको हुन्छन्। अब तिमीले त्यो अब्जेक्टिभ क्वेसनलाई क्याच गर्ने कोसिस गर्ने, नचाहिने कुरो पढेर त्यो समय खर्च नगर्ने है, टुक्क जति पढ्न चाहिन्छ त्यो कुरो पढ्ने। अरू अब तिमीलाई थाहा भइसक्यो इन्ट्रान्सको इक्जामबाट होइन, दुई दुईवटा इक्जामबाट थाहा भइसक्यो। ल अब यस पछाडि अब हामी जम्प गर्छौँ लाइफ साइकलमा। अब सुन है भाइ, अब हामी जम्प गर्दो रहेछौँ लाइफ साइकलमा। अब लाइफ साइकल सुरु गर्नुभन्दा पहिला लाइफ साइकल अफ कसको त? लाइफ साइकल अफ अरू कसैको पनि होइन भाइ, हामीले सुरु गर्ने भनेको लाइफ साइकल अफ प्लाज्मोडियम, के को भन्दा भाइभेक्सको गर्छौँ है। अब एउटा क्वेसन तिमीलाई म पहिला सोध्छु केटाकेटी हो, अनि मात्रै लाइफ साइकल सुरु गर्छु। क्वेसनले के भन्छ कान्छा हेर त, क्वेसनले के भन्छ भने नि हेर है, यस्ता खालका क्वेसन इम्पोर्टेन्ट हुन्छ है। Which of the following, सुन है भाइ, which of the following is तिमीलाई राखिदिन्छ हेर है, मोनोजेनेटिक प्यारासाइट भन्छ है। कुन मोनोजेनेटिक प्यारासाइट हो भने तिमीलाई जाँचमा क्वेसन सोधो, को मोनोजेनेटिक हो भने तिमीलाई क्वेसन सोधे नि होइन। अब हेर है भाइ, तिमीलाई अप्सन एमा हुचेरिया राख्छ है भाइ, हुचेरिया भनेको है हुचेरिया। अप्सन बीमा तिमीलाई प्लाज्मोडियम राखिदिन्छ, प्लाज्मोडियम राखिदिन्छ। तिमीलाई अप्सन सीमा एनसाइलोस्टोमा राखिदिन्छ, किनभने अस्तिको हेर त बाबु, अस्तिको कमन इन्ट्रान्समा पनि त अल्टरनेटिभ होस्ट भनेर त लिभर फ्लुक त सोधेको रहेछ नि त एनसाइलोस्टोमा। र तिमीलाई अर्को सुन है भाइ, र अर्को अप्सनमा तिमीलाई राखिदिन्छ टेनिया सोलियम भन्छ। ल भन बाबु, ल भन त सबै मलाई भन त एन्सर के हुन्छ?
एन्साइलोस्टोमा। एन्साइलो।
ल भन त को मोनोजेनेटिक, तिमीले को Monogenetic है?
Ancylostoma sir.
यस है। अब तिम्रो भाइ तिम्रो एन्सर ल, तिम्रो यहाँ तिमीलाई मोनोजेनेटिक भनेर सोधेको नि त, तिमीले एन्सर यो एन्साइलोस्टोमा भनेको हो बाबु?
हो ल, अहिले तिमीलाई किन सुन भाइ, अहिले चाहिँ मैले टिक लगाइदिएको नि भाइ कान्छो, सुन त, तिम्रो अकर्डिङ टु विद्यार्थीको एन्सर भनेर मैले टिक लगाइदिएको हो।
Sir, yes sir.
अब एन्सर को हो किन मैले भनेको छुइनँ है। र एउटा कुरो सुन न भाइ, म तिमीलाई एउटा आफ्नैबाट एउटा सजेस्ट गर्छु, किनभने भाइ म मेटेरियल बनाउँछु मलाई थाहा हुन्छ, पढाउँछु मलाई थाहा हुन्छ होइन।
Taenia solium.
म एउटा कुरो के भन्छु भने भाइ, हेर त, यो जुन फाइलम प्रोटोजोआ छ नि भाइ, यो फाइलम प्रोटोजोआको तिमी प्यारासाइट हेर है भाइ, फाइलम प्रोटोजोआको प्यारासाइट भयो, अनि अर्को फाइलम प्लेटी हेलमेन्थिसको प्यारासाइट भयो, अर्को फाइलम निमाटी हेलमेन्थिसको प्यारासाइट छ नि भाइ। अब यहाँ प्यारासाइट पनि भाइ को मोनोजेनेटिक हो को डाइजेनेटिक हो त्यो पढेर बस है कान्छा। हेर त, को मोनोजेनेटिक को डाइजेनेटिक हो, यदि मोनोजेनेटिक छ भने सिङ्गल होस्ट के छ, यदि डाइजेनेटिक होस्ट छ भने प्राइमरी सेकेन्डरी के छ, त्यो सबै पढेर बस्ने, किनभने अस्तिको कमन इन्ट्रान्सबाट प्रमाणित भयो कि भाइ होस्टको नामहरू हामीले पढ्नु पर्दो रहेछ है। ल अब सुन है, अब एउटा सवाल छ भाइ, सुन त, एउटा सवाल छ है। हेर न, यो जुन होचेरिया भन्छ नि भाइ, यो हुचेरिया भनेको डाइजेनेटिक हो, किनभने नि भाइ यसको प्राइमरी होस्ट जो छ नि भाइ, त्यो प्राइमरी होस्ट भनेको यसमा मान्छे हुन्छ है भाइ, यसमा मान्छे हुन्छ। तर यसको जुन सेकेन्डरी होस्ट छ नि कान्छा, यो सेकेन्डरी होस्ट भनेको चाहिँ फिमेल क्युलेक्स मस्क्युटो भन्छ क्या। यसको सेकेन्डरी भनेको फिमेल क्युलेक्स मस्क्युटो, त्यसमा यो त डाइजेनेटिक हो भएन है। अब प्लाज्मोडियम डाइजेनेटिक हो, अहिले तिमीले पढिरहेको प्लाज्मोडियम पनि डाइजेनेटिक नै हो होइन। अनि यो टेनिया सोलियम छ नि, यो पनि डाइजेनेटिक हो। यसको प्राइमरी होस्ट भनेको मान्छे हुन्छ र यसको जुन सेकेन्डरी होस्ट हुन्छ नि त्यो को हुन्छ कान्छा भन त ल, त्यो पनि क्वेसन सोधेको हो। ल भन त, यसको सेकेन्डरी को हुन्छ? पिग हुन्छ, या सुँगुर हुन्छ क्या, हो सुँगुर। त्यसमा एन्सर यही हुँदो रहेछ क्या भाइ, यो एन्साइलोस्टोमा हुँदो रहेछ, किनभने यसको प्राइमरी होस्ट भनेको मान्छे हुन्छ भने सेकेन्डरी होस्ट यसमा हुँदैन है कान्छा, यसमा सेकेन्डरी हुँदैन है। हो यसरी तिमीलाई मैले भनिसकेँ, बाटो देखाइदिइसकेँ केटाकेटी हो है। हो यसरी सबै मजाले पढ्ने है। ल अब मैले सुरु गरिदिन्छु कान्छा, सुन है यहाँ है, मैले लाइफ साइकल भनेको छु नि होइन। सबैभन्दा पहिला त हामीले भन्छौँ कि भाइ यो जुन प्लाज्मोडियम जन्तु छ नि होइन, अब तिमीहरू त कमन नेम भनेको एन्साइलोस्टोमाको कमन नेम हुकम भन्छ है भाइ। एन्साइलो जसले सोध नि, एन्साइलोस्टोमाको कमन नेम हुकम हो, हुकम हो। अनि होचेरियाको कमन नेम भनेको फाइलेरियल होम हो है।
एनेमिया लगाउने हो होइन?
एन्साइलोस्टोमा
यो के भन्छ ब्लड इन्जेस्टिङ पारासाइट पनि छन्।
यस यस त्यही हो, त्यही हो भाइ, हुकम नै ब्लड इन्जेस्टिङ पारासाइट हो क्या। अब तिमीले सोधिहाल्यो, मैले भन्न मन लागिहाल्यो कान्छा है। यहाँ हेर न, यो जुन एन्साइलोस्टोमा भन्छ है, यो त जिनस हो है। अर्को ड्युडेनाली भन्छ नि भाइ, यो ड्युडेनाली भनेको स्पेसिस हो है, र यसलाई तिमी कमनली कल के भन्छ, हुकम भन्छ है। र यो एन्साइलोस्टोमा ड्युडेनाली भनेको के हो तिमीलाई थाहा छ? यो भनेको मोस्ट डेन्जरस है, यो मोस्ट डेन्जरस के हो भन्दा स्याङ्गुइभोरस भन्छ है। मोस्ट डेन्जरस स्याङ्गुइभोरस के भन्दो रहेछ? निमाटोड भन्दो रहेछ। तर त स्याङ्गुइभोरस भनेको के हो कान्छा? तर त स्याङ्गुइभोरस भनेको के हो?
Blood blood ingested.
यो भनेको रगत खाने हो।
पारासाइट।
यस यस है, यो भनेको ब्लड इन्जेस्ट गर्ने, that's why यसलाई हेमाटोफ्यागस पनि भन्छ क्या भाइ। स्याङ्गुइभोरस भनेको ब्लड इन्जेस्ट गर्ने, तर हेमाटोफ्यागस, अब हेर त हेमाटोफ्यागस पनि भन्छ है भाइ।
एनेमिया कुनमा?
रगत खानेलाई, ब्लड इन्जेस्ट गर्नेलाई हेमाटोफ्यागस पनि भन्छ। त्यसो भएर त एन्साइलोस्टोमाले अब मोस्ट डेन्जरस भनेको त रगत खान्छ नि, त्यसो अब हामीमा के भयो त? अब एन्साइलोस्टोमाले रगत खाँदा हामीमा के भयो? हामीमा क्रोनिक ब्लड लस पनि होइन, क्रोनिक ब्लड लस त भयो, हाम्रो क्रोनिक ब्लड लस भयो, र यो क्रोनिक ब्लड लिड्स टु है, लिड्स टु के भन्दो रहेछ? आइरन डेफिसियन्सी के भन्दो रहेछ कान्छा?
एनिमिया।
एनिमिया। आइरन डेफिसियन्सी के भन्दो रहेछ? एनिमिया। र यहाँ पनि, यहाँ है भाइ, यति मैले भने नि, यहाँ आइओएम 2015 को क्वेसन लुकेको छ। अब त क्लियर पनि कान्छा, जसले सोधेको भयो भने क्लियर पनि कान्छो।
बवाल।
ल भयो है। ल अब मैले चाहिँ यो पछि मेरै भागमा पर्छ, निमाटी पनि मेरै भागमा पर्छ, त्यो भनिदिउँला नि, चिन्ता नगर न कान्छा। ल अब सुन है, अब मैले लाइफ साइकल भने नि होइन, अब लाइफ साइकल पखै मैले अलिकति स्क्रिन सफा, म अर्को स्क्रिन युज गर्छु होइन। अब यो, अब हेर है, मैले लाइफ साइकल भनेको छु नि होइन। अब एउटा सवाल के छ भने नि भाइ, हामीले पढिरहेको जो प्लाज्मोडियम छ नि मेरो भाइ, प्लाज्मोडियम छ नि होइन, र यो प्लाज्मोडियम भनेको is digenetic parasite भन्छ क्या। यो भनेको बकैदा डाइजेनेटिक भन्दा पारासाइट हो क्या, यो डाइजेनेटिक पारासाइट हो। अब डाइजेनेटिक भन्ने बित्तिकै त जीवन चक्र दुईटा होस्टमा त पुरा गरिहाल्छ, त्यो त कन्फ्युजनै छैन। लाइफ साइकल दुईटा होस्टमा पुरा गर्ने त्यो त डाइजेनेटिक भइगयो होइन। अब तिमीले मलाई भन्नुपर्छ कान्छा, यो डाइजेनेटिकमा प्राइमरी भन्छ है, प्राइमरी ओर डेफिनेटिभ भन्दा पनि भयो है, प्राइमरी ओर डेफिनेटिभ होस्ट भन्दा पनि भयो है। र यस अर्को होस्ट हुन्छ कि भाइ यसमा सेकेन्डरी हुन्छ है। र यो जुन सेकेन्डरी छ नि केटा, सेकेन्डरीलाई तिमीले अल्सो कल, अब यसलाई इन्टरमिडिएट होस्ट भन्दा पनि भयो क्या बाबु, इन्टरमिडिएट होस्ट भन्दा नि भयो है। ल भन त, अब भन प्राइमरी होस्ट को हुन्छ? ल भन भाइ, ल ल भन्दै भन्दै ल ल भन त,
मस्किटो।
Mosquito.
Mosquito हुन्छ कि ल भन मान्छे हुन्छ?
Mosquito.
ल मस्किटो हुन्छ है।
Medical मान्छे।
त्यसमा यसको यस यस है, त्यसले तिमीले भन्नु पर्यो प्राइमरी भनेको फिमेल एनोफिलस mosquito भन्नु पर्यो।
मस्किटो हुन्छ। Female Anopheles mosquito.
Yes yes, female Anopheles mosquito भन्नु पर्यो। र भर्टिब्रेट्स भनेको के भन्छ? ह्युमन है, ह्युमन एन्ड के भन्छ? अदर भर्टिब्रेट्स भन्छ है। ह्युमन एन्ड अदर के भन्दो रहेछ? भर्टिब्रेट्स भन्छ नि होइन, ह्युमन एन्ड अदर भर्टिब्रेट्स भन्छ नि। अब अदर हामीलाई मतलब छैन होइन, हामीले अदरसँग पढ्दैनौँ, हामी के पढ्छौँ न त, केसँग हामीलाई मतलब छ भन्दा हामीलाई मतलब छ मान्छेसँग है। त्यसमा प्राइमरी होस्ट भनेको आजबाट पढ्ने लामखुट्टे हुन्छ, लामखुट्टे फिमेल एनोफिलस मस्किटो। र सेकेन्डरी होस्ट भनेको तिमी के भन्छ? मान्छे भन्छौ। र एउटा कुरो भन्छु क्या, हेर त, अब एउटा कुरो भन्छु, अहिले तिम्रो लेभलमा नि भाइ, अब तिमी भन्ला ए सर इन मेडिकल साइन्समा के हुन्छ, त्यो जाने होइन, तिमीले अहिले प्लस टूको कुरो पढ्ने हो। अब मेडिकल साइन्स भनेर तिमी नपढ्ने। यदि तिमीलाई मैले इन मेडिकल साइन्स अथवा इन पिकुल्यारिटी अफ प्लाज्मोडियम भन्यो भने तिमी झुकिन्छौ है। तर तिमीले जुन मैले पढाइरहेको छु नि हो त्यही याद गर है।
सर मेडिकल साइन्समा त ह्युमन आउँछ प्राइमेरी होइन सर?
ल छोड्दे भाइ, अब तिमीले त्यो फेरि मेडिकल साइन्स भयो किन बोलेको भाइ बिचमा पक्का तिमीले त्यहाँ झुकिन्छौ भनेर मैले भनिरहेको छु तिमीलाई। अहिले मेडिकली छेडिकली नजाने भाइ है। अहिले दिमागमा के राख्ने भन्दा सुन है, फिमेल एनोफिलस मस्किटो कन्टेन है भाइ, कन्टेन सेक्सुअल साइकल अफ के भन्छ? प्लाज्मोडियम भन्छ क्या। सेक्सुअल साइकल अफ के भन्दो रहेछ? प्लाज्मोडियम। अब तिमी आफै भन त केटाकेटी हो, यो सेक्सुअल ल भन त, यो प्राइमरी र सेकेन्डरी होस्ट के को आधारमा छुट्टिन्छ? ल भन त, यसको आधारमा छुट्टिन त, यसको आधारमा छुट्टिन त।
Yes sir.
सुन है, मतलब प्यारासाइटले आफ्नो सेक्सुअल साइकल जुन होस्टमा पुरा गर्छ त्यो सधैँ भनेको प्राइमरी हुन्छ है।
Yes sir. Yes sir.
प्राइमरी भनेको जसमा सेक्सुअल साइकल पुरा हुन्छ नि त्यो प्राइमरी हुन्छ। र प्यारासाइटले आफ्नो असेक्सुअल साइकल जुन होस्टमा पुरा गर्छ नि त्यो सधैँ भनेको सेकेन्डरी नै हुन्छ। अब मान्छेमा सुन है भाइ, मान्छेमा असेक्सुअल साइकल हुन्छ, मान्छेमा असेक्सुअल साइकल हुन्छ भने अब मान्छेलाई प्राइमरी होस्टमा राखेर मिलेन क्या कान्छा। अहिले त्यो तिम्रो त्यो कन्फ्युजनको कुरा नगर, मैले जे भनेको छु प्लस टूको किताबमा जे लेखेको हुन्छ त्यही पढ, ओभर जान्ने पनि नबने, ओभर जान्ने भयो भने भाइ बिग्रिन्छ है। त्यसो ह्युमन कन्टेन्ट भन्ने है, ह्युमन कन्टेन्ट तिमी के भन्दो रहेछौ भन्दा that is call asexual है। यो असेक्सुअल साइकल अफ तिमी के भन्दो रहेछौ? प्लाज्मोडियम है। मान्छेमा चाहिँ प्लाज्मोडियमको असेक्सुअल साइकल हुन्छ भने र अब लामखुट्टेमा चाहिँ तिमी सेक्सुअल साइकल पढ्दो रहेछौ। अहिले तिमीले अब इन मेडिकल इन पिकुल्यारिटीतिर अलि तिमी नजाऊ भाइ, बिचरा तिमी जोकिन्छौ है। ल अब सुन है भाइ, अब एउटा सवाल छ, एउटा सवाल के छ भने नि भाइ, आजबाट सुनाइहाल्छ, आजबाट एउटा खतरा कुरो तिमीले सुन्नै पर्छ, आज एउटा खतरा कुरो तिमीले सुन्नै पर्छ है। अब मलाई भन त, ल भन, अब हामीले ल भन कान्छा, पहिला प्राइमरी पढौँ कि पहिला हामी सेकेन्डरी पढौँ? ल भन त, कुन पहिला आउँछ ल भन त? ल
प्राइमेरी।
Secondary.
ल भन, no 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 primary no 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 भाइ सुन त, एउटा कुरो
Primary sir, primary. Secondary.
Secondary.
सुन, यहाँ एउटा कुरो म एउटा कुरो भन्छु है।
पढ्नु पहिला सर सेकेन्डरी।
यहाँ हेर त, यो जुन प्लाज्मोडियम छ नि भाइ, हेर त प्लाज्मोडियम छ नि होइन, त प्लाज्मोडियम एक्जिबिट भन्छ है, एक्जिबिट अल्टरनेसन अफ के भन्छ? जेनेरेसन भन्छ है। Plasmodium exhibit alternation of generation in which, सुन है भाइ, in which asexual cycle, सुन है भाइ, in which asexual cycle alternates with के भन्दो रहेछ न त, that is call हामी के भन्छौँ? सेक्सुअल साइकल भन्छौँ। त्यसो हामीले पहिला असेक्सुअल पढ्नुपर्छ है, किनभने प्लाज्मोडियमले अल्टरनेसन अफ जेनेरेसन सो गर्छ। यो भनेको नै जसमा असेक्सुअल साइकल अल्टरनेट विथ के भन्छौ तिमी भन त सेक्सुअल। त्यसमा पहिला हामीले असेक्सुअल पढ्दो रहेछौँ, अनि पहिला यो अनि त्यस पछाडि यो हुन्छ है।
Sexual
ल अब मैले तिमीलाई हेडिङ दिएको छु यहाँ है भाइ, हेडिङ दिएको छु, कस्तो हेडिङ दिएको छु भने असेक्सुअल, सुन है, के अरे कान्छा, ल ल सुन है भाइ, ल अब म एउटा सुन भाइ, म एउटा कुरो लेख्छु कि बाबु, तिमीले बुझ्यो भने मलाई यस सर भनिदेऊ कि मलाई कति खुसी लाग्छ र त, झन् तिमीलाई मैले पढाउन हौसला मिलेर आउँछ क्या।
सर पछाडि गर्नु न एकछिन, ब्याक गरिदिनु अलिकति।
म एउटा कुरो लेख्छु कि, ल सुन है, म एउटा कुरो लेख्छु कि भाइ, तिमीले बुझ्यो भने यस भन है।
भयो सर।
फिमेल एनोफिलिस है मस्क्युटो है, मस्क्युटो is है, is vector है as well as HOST host. कान्छ यस मेरो भाइ, ओके?
Yes sir.
ल भन्नु त, यो बुझेको बुझेन भन्नु त ल, यो बुझ्यो नि होइन?
Yes sir.
मतलब यो भेक्टर सुन न, भेक्टर भनेको रोग ट्रान्समिट गर्ने एजेन्ट पनि हो र यो पनि के पनि हो न त, यो भनेको अर्को होस्ट पनि त हो नि त होइन?
Yes sir. First पनि हो।
भेक्टर पनि हो र यो होस्ट पनि हो। यो पनि जाँचमा यस्तो खालको क्वेसन सोधेको छ है भाइ, यस्तो खालको क्वेसन सोधेको छ जस्तो के अरे त त्यो हात्तीपाले रोगको जुन ट्रान्समिट गर्ने हुन्छ नि होइन, फिमेल क्युलेक्स मस्क्युटो हुन्छ नि भाइ, हो त्यो फिमेल क्युलेक्स मस्क्युटो पनि vector as well as host नै हो, किनभने त्यसमा होचेरियाको त्यो होस्ट पनि हो र होचेरियाको यो के पनि हो भन्दा यो रोग सार्ने, यो हात्तीपाले रोग सार्ने भेक्टर पनि हो है। हो यस्ता कुरो पनि याद गर्ने है क्या। कुनै कुनै सेकेन्डरी
यो फाइलारेसिस पनि vector as well as host छ नि sir.
के अरे भाइ सुन त, तिमीले सुन न, के को अरे,
Filariasis vector as well as host filariasis पनि।
के को भनेको कान्छ तिमीले?
फिलारासिस भन्नुभएको।
यस यस त्यही हो कान्छ। हे तिमी पनि यहाँ र के एउटा कुरो नझुकेर कान्छ यहाँ है, यहाँ र यहाँ र यहाँ र लिम्फ्याटिक फाइलारियासिस है, यसलाई कमनली कल्ड, सुन है भाइ, कमनली कल्ड के भन्छ, एलिफेन्टियासिस भन्छ क्या भाइ। तिमीले भनेको एउटै हो क्या, मैले भनेको एउटै हो क्या, बुझ्नु नि भाइ? लिम्फ्याटिक फाइलेरियासिस कमनली कल्ड यसलाई के भन्छ, एलिफेन्टियासिस भन्छ क्या। अघि तिमीले भनेको फाइलेरियासिस, मैले भनेको एलिफेन्टियासिस, लिम्फ्याटिक फाइलेरियासिस भनेको यो सबै एउटै रोग हो, नेपालीमा हात्तीपाइलेहरू भन्छ क्या भाइ यसलाई। ल बुझ्नु नि ल अब मैले लेखेँ asexual cycle of Plasmodium vivax लेखेँ। ल भन है भाइ, अब तिमीले मलाई एउटा कुरो भन्नु पर्यो क्या। अब यो असेक्सुअल पढ्दा यति धेरै क्वेसन छ नि कान्छ, यति धेरै क्वेसन आउँछ नि भाइ। मैले एउटा कुरो भन्छु, एकदम बिन्दास पढ्दिने क्या भाइ, एकदम बिन्दास पढ कि भाइ। बिन्दास पढ्दाखेरि के हुन्छ, त्यहाँबाट नै तिमीलाई क्वेसन आउँछ नि त होइन। अब्जेक्टिभ जस्तो कि अब म तिमीलाई एक दुईवटा क्वेसन दिन्छु, असेक्सुअल साइकल इन्क्लुडिङ एक दुईवटा क्वेसन दिन्छु, तिमीले मलाई फ्याक्ट एन्सर दिनुपर्छ। एक दुईवटा क्वेसन दिन्छु। फर्स्ट क्वेसन हेर है भाइ, प्लिज मलाई अब एकचोटि ल अब कान्छ तिमी सुन, अब तिमीले अब तिमीले बोल्न पाउँदैनौ होइन, अब मैले मात्रै बोल्छु, ध्यान दिएर सुन होइन। एकदम अब तिमीले चुप लागेर सुनिदिने है। ल पहिला म तिमीलाई एक दुईवटा सरी ल एक दुईवटा क्वेसन दिन्छु है। ल which of the following, सुन है भाइ, which of the following can start है इराइथ्रोसाइटिक साइजोगोनी रे भाइ, साइजोगोनी है। अप्सन एमा स्पोरोजोइट्स रे भाइ, बीमा मेरोजोइट्स है, सीमा माइक्रो, सुने भाइ, माइक्रो मेटा क्रिप्टो मेरोजोइट्स है, र डीमा MACRO macro Meta crypto merozoites. भन त
सी हुन्छ।
Meta.
Micro meta Micrometa.
C.
यो सुन त ल, भन त माइक्रो मेटा क्रिप्टो मेरोजोइट कि म्याक्रो, दुईटामा एउटा एन्सर छ।
Micro.
Micrometa.
Micro, yes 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 micro है।
Micro.
माइक्रो मेटा क्रिप्टो मेरोजोइट के हुँदो रहेछ भन्दा that is call हो, यसले सुरु गर्दो रहेछ इराइथ्रोसाइटिक साइजोगोनी सुरु गर्दो रहेछ है। अब हेर अर्को क्वेसन छ है, अर्को क्वेसन छ, तिमी एकदम मजाले ध्यान दिएर सुन है, एकदम मजाले ध्यान दिएर सुन है। ल मलाई एन्सर फ्याट देऊ त, हेर है क्वेसनले सुन है भाइ, क्वेसनले के भन्दो रहेछ भन्दा इन लाइफ cycle of Plasmodium है, in life cycle of Plasmodium comma है the micro and है एन्ड म्याक्रो है म्याक्रो ग्यामेट्स है are formed in भनौँ है, micro and macro gametes are formed in है। एकदम सोचेर एन्सर देऊ है। अप्सन एमा आरबिसी अफ ह्युमन है, मान्छेको आरबिसी है। अप्सन बीमा स्टोमक अफ के भन्छ मस्क्युटो, लामखुट्टेको स्टोमकमा है। सीमा लिभर सेल्स अफ के भन्छ ह्युमन, मान्छेको लिभर सेलमा है। र डीमा तिमीलाई राखिदिन्छ डब्लुबिसी अफ के भन्छ HUMAN human. ल बताउ त भाइ।
B stomach of mosquito.
ल त एन्सर के हुन्छ भाइ भन त?
RBC of human.
ल तिमीलाई यहाँ सुन कान्छ फेरि फेरि यहाँ भाइ हेर, माइक्रो एन्ड म्याक्रो ग्यामेट्स भनेर सोधेको छ।
Stomach of mosquito B.
माइक्रो एन्ड म्याक्रो ग्यामेट्स भनेको मान्छेको हेर है भाइ, अरूमा एन्सर नखोज, यो दुईटामा एन्सर छ। आरबिसी अफ ह्युमन हुन्छ कि स्टोमक अफ मस्किटो हुन्छ?
Stomach of mosquito.
Stomach. Gametes sir, gametes.
ल यो सुन है, यो सुन है भाइ, ए कान्छ फेरि यो आरबिसी भन्ने मान्छेको हो, कोही कान्छ आरबिसी भन्ने मान्छेको
RBC of human.
आरबिसीमा गेमेटोसाइट बन्छ।
हो। यस यस गुड हो, यस
त्यो सेक्सुअल प्रोसेस त त्यो मस्किटोमा हुन्छ नि, ग्यामेट बन्ने काम।
हो, यस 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 यस। एउटा कुरो भन्छु सुन त, यहाँ है, यहाँ न माइक्रो एन्ड म्याक्रो सुन है भाइ, माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट्स है, माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट्स चाहिँ है यो चाहिँ यो मान्छेको आरबिसीमा बन्छ, तर माइक्रो ग्यामेटोसाइट र म्याक्रो ग्यामेटोसाइट आरबिसीमा बन्यो, तर तिमीलाई क्वेसनले त माइक्रो ग्यामेट्स न भनेको हो, माइक्रो ग्यामेट्स र अर्को म्याक्रो ग्यामेट्स भनेको चाहिँ यो लामखुट्टेको स्टोमकमा भन्छ क्या बाबु, लामखुट्टेको स्टोमकमा भन्छ क्या कान्छ।
ग्यामेट्स। स्टोमक।
यहाँ डाउट नखेलाउ तपाईँ, यहाँ डाउट नगर तपाईँ। ल है, यो बुझ्नु नि न। अब यो हेर न, यो लाइफ साइकलमा पनि तिमीलाई म भनिदिउँला, चिन्ता नगर है। ल अब सुन है भाइ, अब सबैभन्दा पहिला हामीले असेक्सुअल साइकल त सुरु गरिहालौँ है। हाम्रो हेडिङ त असेक्सुअल साइकल त आइगयो, असेक्सुअल साइकल इन हामीले अब प्लाज्मोडियम इन त मान्छे भनिहालौँ होइन। अब कसरी स्टार्ट हुन्छ बाबु भन त पढाइ, ल भन त कसरी स्टार्ट हुन्छ पढाइ भन त। ल asexual cycle of Plasmodium in human host, यो सेकेन्डरी होस्ट हामीले भन्यौँ। अब भन त हाम्रो पढाइ कसरी सुरु हुन्छ कान्छ ल भन त। ल ल भन त तिमी
इन्फेक्टेड मस्किटो मान्छेलाई काटेपछि।
हो यस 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 है हो, यसरी तिमीले सुन कान्छ डाइरेक्ट अब हाम्रो सुन भाइ, अब हाम्रो विद्यार्थीको बानी के हुन्छ भने म तिमीलाई सिकाउँछु है। हाम्रो विद्यार्थीको बानी के हुन्छ भन्दा एक जस्तो कि यो सगरमाथा हो, सुन है भाइ, यो सगरमाथा हो क्या, यो चाहिँ सगरमाथा हो होइन। अब यो सगरमाथाको यो बेस क्याम्प न भयो, यो बेस क्याम्प भयो र यो सगरमाथाको चाहिँ चुचुरो हो क्या होइन। अब हाम्रो विद्यार्थीको बानी के हुन्छ, एकैचोटि चुचुरोमा पुग्न खोज्ने बानी हुन्छ क्या। त्यस्तो नगर्ने, पहिला बेस क्याम्पमा बस्ने, पहिला सगरमाथाको बेस क्याम्पमा 2-3 दिन बस्ने, अनि अध्ययन गर्ने क्या, कसरी हिउँलाई छिचोलेर अगाडि बढ्ने हो यसरी क्या। तेरो मैले के भन्छु भन्दा कसरी याद गर्ने भने नि, अब सुन है, अब तिमीलाई मैले एउटा कुरो सुन्छु, सुन है। अब एउटा कुरो म नेपालीबाट लेखौँ भाइ, कहिले बिर्सिँदैन, तिम्रो दिमागमा फ्याट्ट दिमागमा बस्छ। म एउटा कुरो नेपालीबाट लेखिदिउँ है भाइ यहाँ र, किनभने अब इङ्ग्लिसबाट भनेको कुरा त यो त इङ्ग्लिस त भाइ ऊ त्यो हाम्रो खैरेले पनि भन्न जान्दछ, खैरेले पनि अलिअलि इङ्ग्लिस त के अरे राम्रो इङ्ग्लिसबाट भन्न सक्छ, तर हामीले नेपालीबाट पढेको कुरो कहिले पनि दिमागमा बस्दैन, के अरे हट्दैन क्या।
हुन्छ सर।
अब हेर त मैले के भने नि सुन है भाइ, अब सुन है, जब है भाइ, जब सुन है भाइ, जब इन्फेक्टेड फिमेल एनोफिलस मस्क्युटोले है, जब इन्फेक्टेड फिमेल एनोफिलस मस्क्युटोले हेल्दी म्यानलाई, सुन है भाइ, हेल्दी म्यानलाई टोक्छ है, हेल्दी मान्छेलाई टोक्छ है, जब इन्फेक्टेड फिमेल एनोफिलस मस्किटोले हेल्दी मान्छेलाई टोक्छ, अब सुन है भाइ, अब त्यो मान्छेको ल भन त, त्यो मान्छेको ब्लडमा, ल भन त ब्लडमा, ल भन त ब्लडमा के इनोकुलेट गर्छ, ल भन त के इनोकुलेट गर्छ, खोइ त
सेटिङ गर्ने हेल्दी फिमेल।
स्पोरोजोइट।
बोलेको के गर्छ, त्यो भनेको स्पोरोजोइट हो। त्यो भनेको के अरे बाबु?
टोक्छ पछि के लेख्नु भयो? टोक्छ पछि अब लेख्नु भयो।
यहाँ यस्तो मैले लेखेको क्या, जब इन्फेक्टेड फिमेल एनोफिलस मस्किटोले हेल्दी मान्छेलाई टोक्छ, अब त्यो मान्छेको ब्लडमा है कि यहाँ भनेको के इनोकुलेट हुन्छ? स्पोरोजोइट। ल भन, अब यो जुन स्पोरोजोइट छ नि भाइ, अब यो स्पोरोजोइट स्टार्ट है, अब यो स्पोरोजोइटले के स्टार्ट गर्छ भन त?
स्पोरोजोइट छोड्छ। Sir.
That is called asexual cycle. के स्टार्ट गर्छ? Asexual cycle. ल भन त, त्यो असेक्सुअल साइकल स्टार्ट गर्छ कल। ल भन, त्यो असेक्सुअल साइकललाई तिमी के भन्छ? ल भन, एनी वान।
साइकोगोनी, साइकोगोनी।
अब नभन्ने भाइ, यहाँ र यहाँ दुईजनाले कति सुने भाइ, यहाँ सुन है। अब के अरे भाइ, के अरे के अरे?
Liver schizogony.
Schizogony, liver schizogony.
यस, यसरी पहिला यसरी सुन है भाइ, एकचोटि तिमी कान्छ फेरि हेर हेर मेरा भगवान्, ए मेरा भगवान्, झन् तिमीलाई मैले मिलाएर पढ भन्छु, एकैचोटि लिभर साइजोगोनी नभन न कान्छा, पहिला यसरी मिलाएर पढ्ने क्या। जब इन्फेक्टेड, ल ल मैले बोलेको सुन न कान्छा, ए बाबु मैले बोलेको त सुन, तिमीलाई चुप लागेर भन्छु, तिमी मैले बोलेको सुन त।
साइजोगोनी हुन्छ।
जब इन्फेक्टेड लामखुट्टेले हेल्दी मान्छेलाई टोक्छ, अब त्यो मान्छेको ब्लडमा थुप्रै एउटा स्पोरोजोइट इनोकुलेट गर्छ। अब स्पोरोजोइट अब हाम्रो शरीरमा आयो है, अब यो स्पोरोजोइटले के गर्छ? असेक्सुअल साइकल स्टार्ट गर्छ, स्टार्ट असेक्सुअल साइकल। र त्यो असेक्सुअल साइकललाई तिमी के भन्दो रहेछौ कान्छा? यस, त्यसलाई तिमी के भन्दो रहेछौ? साइजोगोनी। के भन्दो रहेछ न त? साइजोगोनी भन्छ है। र यो साइजोगोनी भनेको नै के हो? साइजोगोनी भनेको नै के हो? यो भनेको नै असेक्सुअल के हो भन त कान्छा? मल्टिप्लिकेसन हो क्या भाइ। साइजोगोनी भनेको नै असेक्सुअल के हो कान्छा भन त? मल्टिप्लिकेसन हो बाबु।
Multiplication.
Okay भाइ, ओके कान्छा?
Yes sir.
यस है। त्यसो भए अब एउटा बबाल क्वेसन सोध्छु ल मलाई, अब भन, एउटा बबाल क्वेसन सोध्छु, कसले असेक्सुअल साइकल सुरु गर्छ बाबु भन? कोही केटाकेटी हो भन, कसले असेक्सुअल साइकल सुरु गर्दो रहेछ?
प्रोजोइटले। क्रिप्टोजोइट।
स्पोरोजोइट भन्नुपर्छ। र त्यो स्पोरोजोइट है, र त्यो असेक्सुअल साइकललाई साइजोगोनी भन्यो, र साइजोगोनी भनेको नै असेक्सुअल multiplication हो।
Asexual multiplication पनि हो।
अब एउटा क्वेसन सोध्छु है, ल म एउटा क्वेसन सोध्छु है, सुन है। कमन क्यारेक्टर है, कमन क्यारेक्टर फाउन्ड इन है, फाउन्ड इन प्लाज्मोडियम है, प्लाज्मोडियम एन्ड प्यारामेसियम है। Common character found in Plasmodium and Paramecium, option A मा सुन है भाइ। अब अप्सन ए मा तिमीलाई के म दिन्छु सुन है भाइ।
Locomotory organ and sexual reproduction.
अब यहाँ है भाइ, अप्सन ए मा मोड अफ न्युट्रिसन सुन है भाइ, अप्सन बी मा है, अप्सन एमा मोड अफ न्युट्रिसन, अप्सन बी मा locomotory अर्गानेल्स है, अर्गानेल्स, र अप्सन सी मा राखिदिन्छ बोथ है रिप्रोड्युस।
Locomotory organ, asexual reproduction.
सुन है भाइ, बोथ रिप्रोड्युस बाई के भन्छ? FISSION Fission.
Fission.
ल भन भाइ, ल
Both reproduce by fission.
C number sir. C
Both reproduce by fission.
ल भन त कान्छा,
C
C.
ल एन्सर के हुन्छ?
Locomotory organ पनि हुन्छ, बोथ रिप्रोड्युस बाई फिजन पनि हुन्छ।
पक्कै पनि के हुन्छ? सी हुन्छ। यस यस, यो एन्सर त यही नै हुन्छ। अब मोड अफ न्युट्रिसन भएन, एउटा फ्री लिभिङ हो, अर्को प्यारासाइट भएन। अब प्लाज्मोडियममा लोकोमोटरी अर्ग्यान हुँदैन, अब पारामेसियममा सिलिया हुन्छ, तर दुवैमा रिप्रोड्युस, यस दुवैमा त अब रिप्रोड्युस फिजनबाट हुन्छ नि।
सिलिया हुन्छ।
फरक यति छ, प्लाज्मोडियममा मल्टिपल फिजन हुन्छ, मल्टिपल फिजन हुन्छ भने ल भन त प्यारामेसियममा चाहिँ के हुन्छ? ट्रान्सभर्स बाइनरी के हुन्छ?
बाइनरी।
यस, त्यसमा both reproduce by fission is the correct answer हुन्छ।
fission.
ल अब एउटा कुरो सुन है भाइ, अब मैले आज कस्तो मजाले तिमीलाई मैले बताएँ नि होइन। अब यो साइजोगोनी, अब सुन न, मैले एउटा कुरो के बताएँ भन्दा साइजोगोनी भनेको त असेक्सुअल मल्टिप्लिकेसन हो, र यो जुन साइजोगोनी छ नि, अब बल्ल तिमी भन्न सक्छौ कि भाइ यो साइजोगोनी छ भाइ, अब यो साइजोगोनीको टाइप हुन्छ। अब हेर है भाइ, साइजोगोनीको यसरी मिलाएर पढ्ने क्या भाइ। अब बल्ल तिमीले डाइरेक्ट लिभर साइजोगोनी नभन्ने, अब साइजोगोनीको अब हामीले के पढ्छौँ? टाइप्स पढ्छौँ। एउटा लिभर सेलमा हुने त्यसलाई तिमीले लिभर साइजोगोनी भन्छौ है भाइ, लिभर साइजोगोनी भन्छौ भने अर्को आरबिसीमा हुनेलाई तिमी के भन्छौ?
Liver schizogony,
इराइथ्रो है, त्यसलाई तिमी के भन्छौ?
erythrocytic schizogony,
इराइथ्रोसाइटिक के भन्छ? साइजोगोनी भन्छ।
schizogony.
यस, इराइथ्रोसाइटिक के अरे बाबु,
सर एपिकल क्याप पढ्नु पर्दैन? त्यो स्पोरोजोइटले पेनिट्रेट केले गर्छ, एपिकल क्यापले, तिनीहरू पढ्नु पर्दैन?
अघि मैले पढाइन, तिमी कहाँ थियौ बाबु? अघि तिमी सुरुमा कहाँ थियौ?
सेन्ट्रियोल एपिकल क्यापमा।
ल भन त, तिमी सुरुमा कहाँ थियौ? मैले स्पोरोजोइटमा त भनेको थिएँ नि, अब एक्सप्लेनेसनमा पनि भन्छु क्या कान्छा, बुझ्यौ? अब मैले एक्सप्लेन अहिले त सुन न, यो जुन तिमीलाई मैले लिभर साइजोगोनी पढाउनु पर्छ कि पर्दैन? अब लिभर साइजोगोनीमा पनि त एक्सप्लेनेसनमा भन्छु, तर अघि नै मैले सुरुमा चाहिँ तिमीलाई हिन्ट्स दिइसकेको छु है। एन्टेरियर इन्डमा एपिकल क्याप छ र त्यो एपिकल क्यापबाट प्रोटियोलाइटिक इन्जाइम प्रड्युस भयो, त्यसले लिभर सेलको वाललाई डिजल्भ गरिदिन्छ क्या।
Yes sir. Proteolytic liver सेललाई डिजल्भ गरिदिन्छ।
यस है, मैले सुरुमा पनि भनेको थिएँ, ठिक छ बाबु, अहिले फेरि रिपिट हुन्छ है भाइ, अहिले फेरि रिपिट हुन्छ हाम्रो कुरो होइन।
Yes sir.
अब हेर है भाइ, यो जुन यहाँ लिभर साइजोगोनी छ नि भाइ, हो, अब तिमी यसमा जाऊ त, ल भन, अब यो लिभर साइजोगोनीको पनि टाइप हुन्छ, ल भन्न सक्छु भाइ, यो लिभर साइजोगोनीको टाइप्स बताउ त, ल के के टाइपको हुन्छ?
Pre-erythro
यस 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 हेर त, हो
Erythrocytic, exoerythrocytic.
Erythrocytic,
Erythrocyte cycle, first liver
है, इराइथ्रोसाइटिक साइजोगोनी भन्छ है भाइ, प्री इराइथ्रोसाइटिक साइजोगोनी भन्छ, र अर्को भनेको एक्जो इराइथ्रोसाइटिक
erythrocytic र पोस्ट।
exoerythrocytic
साइजोगोनी क्या हो, यस एक्जो इराइथ्रोसाइटिक साइजोगोनी भन्छ नि होइन।
Erythrocytic
र एउटा बबाल कुरो सुन है भाइ, अब तिम्रो हेर त, हो यस्तै खालको क्वेसन सोधिन्छ। फर इक्जाम्पल एउटा क्वेसन हेर है कान्छा, एउटा क्वेसन हेर त, जस्तो कि तिमी जाँच दिन बस्छौ नि, यस्तो क्वेसन सोध्यो है भाइ, साइजोगोनी अफ प्लाज्मोडियम, सुन है भाइ, साइजोगोनी अफ प्लाज्मोडियम तिमीलाई राखिदिन्छ जाँचमा टेक्स प्लेस इन भन्छ है भाइ। अप्सन एमा हेर भाइ लिभर सेल ओन्ली है भाइ, अप्सन बीमा आरबिसी ओन्ली, अप्सन सीमा पिओटिएस के भन्छ बोथ भन्छ, र अप्सन डीमा तिमीलाई राखिदिन्छ stomach of female Anopheles mosquito. ल भन बाबु एन्सर के भयो?
C
liver
यस, किनभने हेर त भाइ, यस एन्सरमा त बोथ हुन्छ।
लिभर सेलमा पनि र आरबिसीमा पनि दुइटैमा।
यस यस एकदमै, किनभने यहाँ न साइजोगोनी हेडिङ छ, साइजोगोनी भनेको लिभर सेलमा पनि हुँदो रहेछ, साइजोगोनी भनेको आरबिसीमा पनि हुँदो रहेछ।
erythrocytic schizogony
तर भाइ यदि तिमीलाई जाँचमा नै कान्छ, यदि तिमीलाई जाँचमा मानौ यस्तो क्वेसन सोधेको भए पो यस्तो एन्सर हुन्थ्यो त। मानौ तिमीलाई जाँचमा प्री इराइथ्रोसाइटिक अथवा एक्जो इराइथ्रोसाइटिक साइजोगोनी भनेर सोधेको भए मात्र लिभर सेल answer हुन्थ्यो नि होइन।
Liver सेल्समा।
हो यस है, तर मैले भन्छु नि भाइ, हो यस्ता बेसिक कुराहरू हुन्छ होइन, त्यति गाह्रो क्वेसन आउँदैन है, गाह्रो, तर हामीले पढ्नु चाहिँ मजाले पढौँ होइन।
liver cell
ल अब यसो है, अब भन त भाइ, हाम्रो विद्यार्थीको एउटा नराम्रो बानी के हुन्छ भने कान्छा, सधैँ एउटा मात्रै नाम पढेर बस्ने क्या, ए प्री इराइथ्रोसाइटिक साइजोगोनी, प्री इराइथ्रोसाइटिक साइजोगोनी। पहिला भन त भाइ, प्री इराइथ्रोसाइटिक साइजोगोनीको यसलाई अल्सो कल के पनि भन्छ भाइ भन त ल?
first liver schizogony. हो
यस मेरो भाइ गुड है, यसलाई तिमीले also call first liver schizogony पनि भन्छ। गुड, फर्स्ट लिभर साइजोगोनी र एकजोलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछ, सेकेन्ड लिभर साइजोगोनी पनि भन्छ, सेकेन्ड लिभर साइजोगोनी पनि भन्छ। त्यसो अब समग्रमा मलाई भन त कान्छा, हामीले असेक्सुअल रिप्रोडक्सनमा के के हेडिङ पढ्दो रहेछौँ थाहा छ भाइ? समग्रमा मलाई भन त, asexual reproduction involves following steps भन्छ है। त्यसो हामीले असेक्सुअल यहाँ हेर है भाइ, यहाँ एउटा कुरो याद गर है भाइ, हामीले असेक्सुअल रिप्रोडक्सनमा हेर त, हामीले असेक्सुअल रिप्रोडक्सनमा के के स्टेप पढ्नु, असेक्सुअल रिप्रोडक्सनमा हामीले कुन कुन स्टेप पढ्नु पर्दो रहेछ भन्दा सुन है भाइ, हाम्रो एक स्टेपमा पहिला हामी पढ्छौँ प्री इराइथ्रोसाइटिक साइजोगोनी भन्छौँ है भाइ। अब दोस्रो स्टेपमा हामी भन्छौँ एक्जो इराइथ्रोसाइटिक के भन्छौँ साइजोगोनी। अब हामी तेस्रो स्टेपमा के भन्छौँ इराइथ्रोसाइटिक के भन्छ साइजोगोनी।
erythrocytic
ल भन त, अब यो सकिन्छ नि भाइ, अब भन चौथो स्टेज पनि हुन्छ, ल भन त त्यो के हो?
Post erythrocytic schizogony.
यस है, चौथो भनेको पोस्ट इराइथ्रोसाइटिक साइजोगोनी है। जब तिमी अझ एउटा हेडिङ पढ्छौ नि अनि मात्रै असेक्सुअल कम्प्लिट हुन्छ भाइ। ल भन त, अब पाँचौँ हेडिङ के हो? ल भन त, यो पनि हेडिङ हो। ल भन त, पाँचौँ हेडिङ भनेको तिमीले यो पनि पढ्नुपर्छ, that is call पाँचौँ हेडिङ भनेको फर्मेसन अफ के भन्दो रहेछ, ग्यामेटोसाइट्स हो। यो पनि भाइ हामीले असेक्सुअल मान्छेमा यो पनि पढ्नु पर्यो कि परेन त है। अब कान्छा क्लियर मेरो भाइ? मेरो भाइ क्लियर?
Yes
Yes, sir.
बाबाल।
sir.
यस है, हो या। अब सुन है, अब हामी सुरु गरौँ प्री इराइथ्रोसाइटिक साइजोगोनीबाट सुरु गरौँ है। अब हामी प्री इराइथ्रोसाइटिकबाट साइजोगोनीबाट सुरु गरौँ, एकदम त्यहाँ अब्जेक्टिभ क्वेसनहरू खोजौँ, यो कस्तो क्वेसन सोधिदिँदो रहेछ। ल अब सुन है भाइ, अब मैले सुरु गर्छु प्री इराइथ्रोसाइटिक साइजोगोनीबाट। ल अब सुन है कान्छा, ल अब मैले यहाँ पहिलो हेडिङ लेखेको छु, यसलाई क्यापिटल ए नै भनिदिन्छु। मैले यसमा लेखेँ प्री इराइथ्रोसाइटिक साइजोगोनी भने। अब सबैले मजाले बिन्दास सुनिदिने है भाइ। अब भाइ सुन न, तिमी त एकचोटि पुरानो विधा थियो होइन भाइ, एकचोटि तिमीले इन्ट्रान्स काहीँ न काहीँ दिए होला होइन। अब तिमीले म खालि तिमीलाई बाटो देखाइदिन्छु कान्छा, त्यो बाटोमा हिँड्ने तिमीले कोसिस गर है। जस्तो हेर त, हेर यो मान्छेको लिभर सेल हो, सुन है भाइ, यो मान्छेको लिभर सेल है। ल भन त कान्छा, अब यो जुन लिभर सेल छ नि, अब यो लिभर सेललाई यो अट्याक अथवा पेनेन्ट्रेट गर्ने यो के हो ल भन कान्छा, ल प्लिज मलाई भन त।
Sporozoite.
यो के हो? यसको नाम तिमी के भन्छ?
स्पोरोजोइट।
यस, तिमीले स्पोरोजोइट भन्नु पर्यो।
Apical cap.
के भन्नु पर्यो कान्छा भन त? स्पोरोजोइट क्या, किनभने स्पोरोजोइट क्या।
स्पोरोजोइट।
एउटा कुरो मलाई भन्छु नि भाइ, एउटा कुरो मैले बोलेको छु न त, अघि लामखुट्टेले टोक्दा मान्छेको रगतमा स्पोरोजोइट सारिदियो। अब त्यो स्पोरोजोइटहरूलाई हाम्रो ब्लड सर्कुलेसनले कहाँ पुर्याउँछ भन त? लिभर सेलमा पुर्याउँछ क्या भाइ।
Liver cell.
स्पोरोजोइटलाई चाहिँ हाम्रो ब्लड सर्कुलेसनले लिभर सेलमा पुर्यायो। र एउटा कुरो जहिले पनि याद गरे कि कान्छा, जहिले पनि के याद गर भन्दा एउटा स्पोरोजोइटले एउटा लिभर सेललाई अट्याक गर्छ। हेर त, किनभने लिभर सेल धेरैवटा हुन्छ अनि स्पोरोजोइट पनि त हाम्रो रगतमा धेरैवटा आइपुगेको छ नि। एउटा स्पोरोजोइटले एउटा लिभर सेललाई अट्याक गर्छ, अर्को स्पोरोजोइटले अर्को लिभर सेललाई, अर्कोले अर्को एक एकवटा अट्याक गरिरहँदो रहेछ क्या। तर मैले एउटा रिप्रेजेन्ट गरिरहेको छु है। अब हेर है, अब म दोस्रो स्टेप के भन्छु सुन है कान्छा। अब दोस्रो स्टेप हेर त, हेर ल भन, यो लिभर सेल है भाइ, ल भन, अब यो लिभर सेलभित्र ल भन कान्छा यहाँ के बनेको छ? प्लिज मेरो भाइ भन, यो राउन्डेड स्ट्रक्चर के हो? ल बताउ त ल। ल यसको नाम के हो?
Nucleus.
साइजोन्ट।
ल त? यस यस है, यसलाई तिमी भन्दो रहेछौ साइजोन्ट स्टेज भन्छ है भाइ।
Benzene.
यो भनेको बकैदा साइजोन्ट स्टेज हो। गुड है, यो साइजोन्ट स्टेज हो है, साइजोन्ट स्टेज हो। हे फेरि कसले भन्यो बेन्जिन भनिरहेछ भाइ। ए त्यस्तो केमिस्ट्री सेमिस्ट्री मलाई थाहा छैन भाइ। एकजना भाइले बेन्जिन भनिरहेछ। यो अब बेन्जिन सुन भाइ, मलाई केमिस्ट्रीको CHEMISTR chemistry मात्रै थाहा छ, त्यो बेन्जिन सेन्जिन मैले सबै पढेको बिर्सिसकेँ। बिचरा म बायोलोजीलाई कहाँबाट बेन्जिनको कुरो सोधिरहेको छु हो कान्छा तिमीले। अब सुन है, अब हेर, अब यो साइजोन स्टेज बन्यो नि होइन, ल भन त, अब साइजोन स्टेज पछाडि ल भन अब कुन स्टेज यहाँ के बन्छ ल भन, जसले भन्दा नि हुन्छ ल भन त।
Multiple fission.
Merozoite भन्छ सर।
साइजोन स्टेज पछाडि के हुन्छ तिमीलाई थाहा छ? अब हेर है भाइ, यस यहाँ फेरि भन्छ हे मेरो भाइ कोही कान्छो काहीँ मेरोजोइट्स बन्छ काहीँ?
मेरोजोइट।
Multiple fission.
Cryptozoite.
हो त्यो भन न कान्छा, क्रिप्टोजोइट्स भन्नुपर्छ।
Cryptomerozoite. Cryptozoite.
यस यस क्रिप्टोजोइट्स भन्नुपर्छ कान्छा, मेरोजोइट्स नभन न। मेरोजोइट्स त इराइथ्रोसाइटिक साइजोगोनीको रिजल्टेन्ट प्रोडक्ट हो है, त्यो मेरोजोइट्स इराइथ्रोसाइटिक साइजोगोनीको रिजल्टेन्ट प्रोडक्ट हो। अलि यहाँ मेरोजोइट्स नलेख, यहाँ न यो लिभर सेल छ नि, अब यो लिभर सेलभित्र यो थुप्रै एउटा मैले तीन चारवटा रिप्रेजेन्ट गरेँ नि, थुप्रै एउटा के भन्छ क्रिप्टोजोइट्स भन्छ।
Cryptozoite.
यहाँ रे भाइ, अहिले क्रिप्टोजोइट्स भन्छ है। अब हेर यो क्रिप्टोजोइट्स छ नि होइन, अब लास्टमा के हुन्छ यो लिभर सेल फुट्छ, कान्छा सुन है, लास्टमा यस यस यो लिभर सेल ब्रस्ट हुन्छ, मतलब रप्चर हुन्छ।
Burst हुन्छ।
र यो लिभर सेल रप्चर भएर अब यो स्प्रो यो के अरे लिभर सेलबाट ल भन त अब के रिलिज हुन्छ, ब्लडमा के रिलिज हुन्छ भाइ भन त ल, यसको नाम के हो त ल भन त, यसलाई तिमी के भन्दो रहेछौ क्रिप्टो है भाइ,
माइक्रो मेटाक्रिप्टोजोइट।
Cryptomerozoite.
Crypto merozoites भन्छ है। अब सुन न कान्छा, एकचोटि यहाँ त क्रिप्टो मेरोजोइट्स भन्छ नि होइन, अब एकचोटि तिमी सुन त, अघि लिभर सेलभित्र क्रिप्टोजोइट्स छ है, अहिले लिभर सेल फुटेर निक्लिँदा क्रिप्टो Merozoites भनेको छ नि भाइ, पछाडि मेरोजोइट्स झुन्डेको छ नि हेर त, अहिले अघि लिभर सेलभित्र क्रिप्टोजोइट्स, अब लिभर सेल फुटेर निक्लिँदा क्रिप्टो मेरोजोइट्स छ नि।
Cryptomerozoite. फुटेपछि क्रिप्टोमेरोजोइट।
अब यो क्रिप्टो मेरोजोइट्स के हो भन्दा नि कान्छा, यो क्रिप्टो मेरोजोइट्स भनेको चाहिँ यो स्मलर फर्म्स अफ है, स्मलर फर्म्स अफ के भन त क्रिप्टोजोइट्स क्या, क्रिप्टोजोइट्सको स्मलर फर्म्सलाई क्रिप्टो मेरोजोइट्स भन्दो रहेछ। त्यसो भए क्रिप्टोजोइट्स भन्दा पनि सानो भनेको क्रिप्टो मेरोजोइट्स हुँदो रहेछ क्या। अब एउटा कुरो भन्छु, फुट्छ कसरी थाहा भयो नि भाइ, कसरी फुट्दो रहेछ थाहा भयो भाइ तिमीलाई? लिभर सेल कसरी फुट्दो रहेछ थाहा भयो? जस्तो कि हेर भाइ, यहाँ एउटा मान्छे छ, सुन भाइ, एउटा मान्छे छ है भाइ, त्यो मान्छेको नाम हर्के हो क्या भाइ, हर्के हो है। र यो हर्केको गोजी सुन, यो हर्केको गोजी सानो छ है भाइ, हर्केको गोजी सानो छ। अब हर्केले के गर्यो, यो सानो गोजी हुन्छ नि, त्यो सानो गोजीमा 2 केजी चामल कोचो। अब भन त 2 केजी चामल कोचो, ल भन त अब यो गोजी फुट्यो कि फुटेन? ल भन त गोजी फुट्यो कि फुटेन?
फुट्यो।
फुट्यो सर।
होइन, फुट पक्यो भने तिमी अब हुन पनि त हो नि कान्छा, हुन पनि त हो नि त। मतलब सुन भाइ, मतलब आधी किलो चामल अटाउने, आधी किलो चामल अटाउने गोजी छ अरे, अब 2 किलो चामल कोचो भने त त्यो गोजी त दुलो पर्छ। यहाँ पनि के भइदियो भने नि कान्छा, अब यहाँ पनि के भइदियो भन्दा बिन्दास सुन त भाइ, यहाँ पनि के भइदियो भन्दा यहाँ मैले कहाँ बनाएको छु त्यो कहाँ यहाँ छ है, कहाँ गयो फोटो, यहाँ है, यहाँ हेर त, यहाँ पनि हेर त, यो एउटा लिभर सेलभित्र अब धेरैवटा क्रिप्टोजोइड्स अटाउँदैन, एउटा लिभर सेलभित्र धेरैवटा क्रिप्टोजोइड्स अटाउँदैन, मतलब लिभर सेलको वालमा प्रेसर क्रिएट भयो।
क्रिप्टोजोइट बढी भइदियो।
अब त्यो लिभर सेलको वाल फुट्यो, त्यहाँबाट त्यो क्रिप्टोमेरोजोइड्सको के अरे क्रिप्टोजोइड्सको सानो फर्म रिलिज भयो, त्यो सानो फर्मलाई क्रिप्टोमेरोजोइड्स भन्दो रहेछ है।
क्रिप्टोमेरोजोइट बन्यो। मेरोजोइट।
ल ल, अब यो कसरी हुन्छ ल भन, एक्सप्लेनेसन गर्न सक्छौ भाइ? यो कसरी हुँदो रहेछ तिमीले एक्सप्लेनेसन गर्न सक्छौ? कसरी हुँदो रहेछ? ल अब मैले एक्सप्लेनेसन गरिदिन्छु कहाँ सुन है।
Yes sir.
अब मैले एक्सप्लेनेसन गरेको सुन है बाबु, यहाँ त ध्यान दिएर सुन है। हेर, यो स्पोरोजोइटको एपिकल क्यापबाट प्रोटियोलाइटिक इन्जाइम सेक्रेसन भयो, त्यो प्रोटोलाइटिक इन्जाइमले यो लिभर सेलको वाललाई डिजल्भ गर्यो। अब यो स्पोरोजोइट कहाँ छिरो? लिभर सेलभित्र छिरो। अब त्यो लिभर सेलमा के छ? साइटोप्लाज्म छ, किन यो त सेल हो, त्यो सेलमा साइटोप्लाज्म छ। त्यसो स्पोरोजोइटले यो लिभर सेलको साइटोप्लाज्म खान्छ, साइटोप्लाज्म खाएर then become rounded in structure, यसलाई तिमी के भन्दो रहेछौ? साइजोन स्टेज भन्छ है।
साइजोन।
अब यो साइजोन स्टेजको एउटा न्युक्लियसमा मल्टिपल फिजन हुन्छ र मल्टिपल फिजन भएर धेरै एउटा क्रिप्टोजोइड्सहरू बन्छ। यसरी एउटा लिभर सेलभित्र धेरैवटा क्रिप्टोजोइड्स अटाउँदैन, लास्टमा त्यो लिभर सेल फुटेर धेरैवटा क्रिप्टोमेरोजोइड्स रिलिज हुन्छ। यसरी एउटा स्पोरोजोइटबाट धेरै एउटा क्रिप्टोमेरोजोइड्स बन्ने प्रोसेसलाई प्री इराइथ्रोसाइटिक साइजोगोनी भन्दो रहेछ।
रहेछ।
अब एकचोटि सुन है भाइ, अब एकचोटि इङ्ग्लिसबाट भन्छु है। Sporozoite penetrates liver cell with the help of proteolytic enzyme.
Cycle.
It get nutrition from the liver cell, then become rounded in structure called schizont. The nucleus of schizont reproduce asexually by multiple fission, then forming numerous cryptozoids. The number of cryptozoids inside liver cell are about numerous. Finally, liver cell burst and release of cryptomerozoids. The process of formation of numerous cryptomerozoids from a single sporozoite is called pre-erythrocytic के भन्दो रहेछ?
Erythrocytic schizogony.
साइजोगोनी। ल बाबु हुन त छर्लङ्गै भयो भाइ, भन त छर्लङ्गै भयो
Yes sir.
Yes sir.
Yes sir.
है। तर यहाँ सुन के भन्छ,
बवाल बवाल।
भयो sir.
अब सुन है भाइ, तर यहाँ एउटा कुरो तिमीलाई के प्रब्लम भयो भने भाइ, यो यसरी सुन न भाइ, यसरी हेर त कान्छा, यसरी यो एउटा साइजोनको एउटा न्युक्लियसमा मल्टिपल फिजन भएर कसरी धेरैवटा क्रिप्टोजोइड्स बन्दो रहेछ, यसरी बन्दो रहेछ त भाइ, यसरी बन्दो रहेछ त। हेर यो एउटा न्युक्लियस छ नि, त्यो एउटा न्युक्लियसमा मल्टिपल फिजन भयो, धेरैवटा न्युक्लियसहरू बने हैन। अब त्यो न्युक्लियसलाई त्यो लिभर सेलको साइटोप्लाज्मिक मासले ढाको, हेर त लिभर सेलको साइटोप्लाज्मिक मासले ढाको। अब हेर त यो जुन साइटोप्लाज्मिक मास, यो जुन हेर त यो जुन साइटोप्लाज्मिक मास र यो न्युक्लियस हो, यो स्ट्रक्चर भनेको के रहेछ न त क्रिप्टोजोइड्स रहेछ।
Cryptozoite.
कान्छा क्लियर मेरो बाबु, क्लियर भन ल।
Yes sir.
Sir.
Yes sir.
यस, यस्तो यस्तो हुँदो रहेछ क्या कान्छा हो।
Clear.
अब तिमीले मैले तिमीलाई के भने सुन भाइ, मैले तिमीलाई के भने एउटा न्युक्लियसमा मल्टिपल फिजन भएर धेरैवटा क्रिप्टोजोइड्स बन्छ भने, तर एक्चुअल के रहेछ भन्दा धेरैवटा न्युक्लियस त बन्यो, त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक मासले ढाको, त्यसमा cytoplasmic mass along with nucleus हो, यो स्ट्रक्चरको नाम चाहिँ क्रिप्टोजोइड्स हो।
Sir.
यस्तो हुँदो रहेछ। अब यहाँबाट सुन न भाइ, अब यहाँबाट सोध्ने अब्जेक्टिभ क्वेसन निकाल कान्छा, यहाँबाट सोध्ने अब्जेक्टिभ क्वेसन के के तिमीलाई थाहा भने हेर त, हेर साइजोन स्टेज नबिर्सिने लिभर सेलमा हुन्छ, नबिर्सिने। Which of the following can start pre erythrocytic schizogony?
Sporozoite.
Sporozoite नबिर्सिने। स्पोरोजोइट फर्स्ट अट्याक बन्छ लिभर सेल, नबिर्सिने। What are the resultant product of pre erythrocytic schizogony भन्छ क्रिप्टोमेरोजोइड्स, नबिर्सिने।
Cryptomerozoite.
Cryptomerozoites.
यस, ल अब आज यति नै पढ्ने बाबु। ल
Sir,
Sir PDF note कहाँ पाउँछ
भनौँ
sinusoid भनेको के हो?
जोलोजीको?
के अरे भाइ,
सिनुसोइड भनेको के हो?
सिनोसाइटिक भनेको
सिनुसोइड के SUNSOIDS।
यस के अरे यस साइनुसोइड भन न हे, अलिक साइनुसोइड भनेको यहाँ है भाइ, यहाँ साइनुसोइड भनेको यो हेपाटोसाइट छ नि भाइ, यो
साइनोसोइड भनेको सिनु।
Sir liver सेलमा।
हेपाटोसाइट भनेको लिभर सेल क्या। अब यो हेपाटोसाइट, यो हेपाटोसाइट, यो हेपाटोसाइट होइन, यो हेपाटोसाइट हेपाटोसाइट छ नि हो। यो जुन ग्याप देखो नि हो, यो ग्यापको नाम साइनोसोइड भनेको क्या, यो साइनोसोइड यो लिभर सेलमा हुन्छ है भाइ, है बुझ्यो नि। यो साइनोसोइड, यो पनि साइनोसोइड भनेको क्या, यो भनेको लिभर सेल, यो हेपाटोसाइट भयो र यो चाहिँ ग्याप यो साइनोसोइड हो क्या। ल ल बाई बाई है। ल
सर यो जोलोजीको पिडिएफ नोट कहाँ पाउँछ?
सर यो 4 स्टेपमा कम्प्लिट हुन्छ यो साइकल कि 5 स्टेपमा?
धेरै पार्ट छ, यस्तो हुन्छ। मुख्य इम्पोर्टेन्ट भनेको चाहिँ चारवटा स्टेज भयो, पोस्टसम्म चारवटा भयो, अनि फर्मेसन अफ ग्यामेटोसाइट पनि हामीले यो स्टेज चाहिँ हेर्छौँ भने चारवटा हो क्या, चारवटा चाहिँ चारवटा हो। पछि लास्टमा त ग्यामेटोसाइट भन्छ नि, अब त्यो ग्यामेटोसाइट भनेको त साइकल सकिसके पछाडि नै हुने हो, हो कि ल? यो त ग्यामेटोसाइट चाहिँ साइकल सकिसके पछाडि हुने हो। स्टेप सोध्यो भने चाहिँ चारवटा भयो क्या। ग्यामेटोसाइट चाहिँ मैले थपिदिएको, यो चाहिँ चारवटा स्टेज सकियो भने अनि यो मतलब यो हुने हो क्या। यस्तो हुन्छ क्या। तिमीलाई म एउटा कुरो देखाइदिइहाल्छु है, एउटा कुरो भनेर जान्छु, हेर त कान्छ हेर है, म एउटा कुरो तिमीलाई म भनिदिइहाल्छु है, हेर न। यो जुन इराइथ्रोसाइटिक साइजोगोनीमा नि आरबिसी फुटेर जो मेरोजोइट्स रिलिज हुन्छ नि भाइ, हो। अब त्यो मेरोजोइट्स के हुन्छ, केही मेरोजोइट्स लिभर सेलमा जान्छ and develop another liver schizogony, त्यसलाई पोस्ट इराइथ्रोसाइटिक के भन्छ, साइजोगोनी के कान्छ, बुझ्यो अब? ल अब यो अलि सुन भाइ, अलि नबुझे पनि केही छैन, म भोलि बुझाइदिइहाल्छु नि। अलि अब अहिले यति विचार गर, आज कमल सरले सुन भाइ, आज कमल सरले कासमल पढाउनु भएको छ भन्दा प्री इराइथ्रोसाइटिक साइजोगोनी सक्नुभयो भनेर चाहिँ सम्झिराख न, भइगयो नि त है। ल अब बाँकीको त भोलि गर्नु है।
Sir.
By by.
कहाँ पाउँछ
जिरोजीको रेकर्डिङ?
सर यो नोट तपाईँ दिनुहुन्छ कि सर हामीलाई बनाउनु पर्छ?
अब भाइ नोट अझै चाहिन्छ र कान्छ, यत्रो मजाले भनिरहेको छु कान्छ
बनाउने यार, सरले भनेको कुराहरू टिप मजाले, त्यत्रो मजाले भनिदिनु।
ल टिप क्या कान्छ, टिप न नोट। अब नोट भनेको त त्यस्तै हो नि त, मजाले बुझ्यो तिमीहरू। मैले एउटै कुरो दुई तिनचोटि रिपिट गरेर भनिरहेको छु, यस्तो हुन्छ, उता जान्छ उता जान्छ, हर्केले मोमो खान्छ, हर्केले चाउमिन खान्छ, फेरि घर फर्किन्छ भनेर मिलाएर भनिरहेको छु कान्छो। ल ल बाई बाई, ल बाई बाई सबैलाई, have a good day.
बुझ्ने हो।
अब गुड डे त सकियो। ए झापाको नानी, ए झापाको नानी,
हजुर सर।
ल मैले राखेँ है।
भोलिदेखि अलिक स्लोली पढाउनु होला, लेख्नै सक्दैन यति फास्टमा।
के अरे बाबु?
भोलिदेखि अलिकता स्लो पढाउनु होला, लेख्नै सकिँदैन।
ठिक छ सर, मैले त लेख्न भ्याएँ।
ल ठिकै छ, ल ठिकै छ, ठिकै छ।